नमस्ते, म सबिन बुढाथोकी फेरि पनि नयाँ भिडियो लिएर तपाईहरुमाझ प्रस्तुत भइसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला है। बेल आइकन पनि दबाइदिनु होला। ट्याङ भाइ बोल्दैछ मेरो भाइ। ल
गाइस, हामी चाहिँ अब खोला जाँदैछौँ, जाउँ अब हेरौँ आज कस्तो बाढी आएको छ।
है गाइज, हामी अब आज यो बाढी हेरेर, अब कुलोको बाढी हेर्दा त यत्तिको डेन्जर छ भने अब खोलाको बाढी कस्तो होला भनेर खोलातिर जाँदैछौँ हामी।
हामी चाहिँ जाँदैछौँ,
यहाँनिर झोलुङ्गे पुल पनि छ, लामो कति 400 मिटर जस्तो लामो झोलुङ्गे पुल पनि छ, त्यो पनि देखाउँछौँ हामी।
धेरै लामो। यो चाहिँ नेपालकै दोस्रो क्या लामो भनौँ न,
ल है, नेपालको दोस्रो हो र।
भनौँ न,
एक गफ नहान्न मलाई, लामो चाहिँ लामो छ तर कति धेरै लामो छ,
लामो छ, टप 5मै पर्छ।
टप 5 पनि को नि हुन चाहिँ, तर लामो चाहिँ लामो छ।
पर्छ।
बाढी आएको कस्तो पनि हेरौँला बाढी पनि, अनि त्यो पुल पनि देखाउँला। ल ल है गाइज, हामी कस्तो खोला कत्रो भएछ भनेर खोला हेर्न आएको। खोला चाहिँ आइपुगिसक्यौँ। खोला त तर वारपार भइसकेको छ। खोला बगर मात्रै देखिन्थ्यो, अरू पनि आज त बाढीले वारपार छ त।
अब हामी चाहिँ पुलबाट हेर्छौँ है।
झोलुङ्गे पुल पनि यही हो, झोलुङ्गे पुलतिर जाँदैछौँ हामी। खोला चाहिँ यही हो, माथिबाट हेरौँ कस्तो देखिन्छ।
ल हामी गएको है, गएको
ल ल गाइज, हामी झोलुङ्गे पुलमा आइसकेको छौँ, आइसकेको होइन चढिसकेको छौँ। ल खोला हेरौँ, वारपार छ खोला चाहिँ, बक्रा खोला हो यो।
चढिसकेको छौँ।
जाउँ पुल
पुल लामै छ, अब जाउँ।
बिस्तारै हिँड्दा झन्डै 10 मिनट लाग्छ, यो पुल चाहिँ लामो छ। जाउँ पुलतिर, के पारी नै जाने, खोला पारी नै पुग्ने,
अब यो पुलदेखि पारी भनेको पुगिदिउँ न।
जाउँ।
अब पुल कटेपछि चाहिँ खोला आउँछ, ए जङ्गल छ, जङ्गल।
बाढीले आज त बगाउने गरेको छ खोला पनि पुरै, रातभरि बिहानभरि पानी परेर अनि पुरा यस्तो भएको छ कि यो सबै पानी हो। यो चाहिँ अलिअलि सुकेको हो, अलिअलि हल्का। ऊ यता त पानी नै छ, त्यहाँ छ, ऊ पर छ पानी।
अघि दिउँसो त यहाँ पनि पानी थियो, अहिले सुकेको।
यो बिचको चाहिँ सुकिसक्यो हो।
अब भरे पानी पऱ्यो भने चाहिँ आउँछ।
अनि भरे पानी पऱ्यो भने फेरि भरिन्छ यो जस्ताको तस्तै। लामो छ, भर्खर बिचमा पनि आइपुगेको छैन हामी, बिचमा पनि आइपुगेको छैनौँ।
छैन छैन, हामी उता यता पछाडि देखाउँ त।
जाउँ हेर्दै जाउँ। ल
ऊ अहिले यति आइसक्यौँ है।
ल यहाँ बिचमा पनि पुगेको छैन, ऊ त्यो चाहिँ हो बिच भनेको, त्यो नजिक भयो ठाउँमा। अनि जाँदैछौँ दाजुभाइ। ल है, हेर्दै जानु होला, इन्जोय गरिदिनुहोस् मेरो भ्लग हेरेर।
म तल देख्न सक्नुहुन्छ बाढी आइरहेछ,
बाढी आइरहेछ तपाईँलाई यस्तो लगभग अब चाहिँ अलिकति आधीमा आइपुग्ने बेला हो।
आधी आधी।
लगभग यो होचो छ नि, यो नजिक यहाँ तल हुन्छ क्या, बिचमा पुगेपछि लगभग बिचमा चाहिँ पुग्यो, बिचसम्म चाहिँ। अब हामी पारिपट्टि गएर हेर्ने भन्दैछौँ।
यता
पारिपट्टि चाहिँ फेरि छैन है,
फ्लिप गरेर देखा न, फ्लिप गरेर यता वरिपरि।
फ्लिप हुँदैन। पारिपट्टि चाहिँ छैन, काँस मात्रै छ, चौरीहरू छ। खोला चाहिँ यतापट्टि छ क्या। यो पहिला चाहिँ वारपार खोलै कुद्थ्यो अरे, अचेल चाहिँ यता गहिरो भएर यता यता मात्रै कुद्छ।
यहाँ चाहिँ पटेर घारी छ अहिले।
अनि यहाँ चाहिँ पटेर काँस के के घाँस घुस घारी भनौँ न, त्यही छ, घाँस सास यताउता। अनि यसरी मान्छेहरूले गाई बाख्रा ऊ आछ नि, हो त्यसरी गाई बाख्राहरू ल्याएर चराउने ओर्ने गर्छन्। अनि जाँदैछु, मान्छे आए, मलाई लाज हुन्छ बोल्न एकछिन। अनि यस्तो छ, हेर्दै जाउँ, खोला पारिपट्टि पुगौँ, पारी पुगेर आउँ है। अनि ऊ यो ट्र्याक्टरको ट्रली भर्दैछन् केटाहरू, को को छ म त्यति साह्रो चिन्दिनँ, म पाहाडबाट भर्खर भर्खर आएको भन्दा नि खासै खासै हिँड्दिनँ, त्यही भएर थाहा हुँदैन क्या त्यति साह्रो।
उहाँ त्यो मान्छे चाहिँ
अनि ल जाउँ पारिपट्टि पुगेर देखाउँछु।
पुल पारी पुग्न आँटिसक्यौँ होइन।
यो सबै पानी कुदेको रहेछ क्या अघि बिहान चाहिँ। ऊ त्यहाँनिर ऊ केटीहरू को को बसिरहेको रहेछ, मलाई चाहिँ लाज भयो।
म त केटी पो बसेको भनेर सोचेको, केटा केटी केटी पो रहेछ त।
अनि मैले चाहिँ म त बोल्न लाज भयो अनि हत्तन त क्यामेरा बन्द हानिदियो है चलिदिएको, त्यही भएर बिस्तारै आएको, यतापट्टि आएपछि चाहिँ बनाउनु थालेँ। अब चाहिँ पुलको पल्लोपट्टि पुग्न लाग्यो।
पुल लामो छ।
लगभग अलिकति छ। यी यता त खेतै छ भनौँ न, खेतै हो यो हेरौँ खेत। अनि यता त्यस्तो छ।
अब यहाँ पुल कटेपछि चाहिँ यहाँ कटेज छ। अब यहाँ भनेको सेकुवा होइन।
सेकुवा सेकुवा यता के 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 खान पाइन्छ।
अब बुझौँ न के के खानुहुन्छ।
जाउँ पल्लोपट्टि पुगौँ आउँ। बाढी यस्तो डह्रो आएको रहेछ कि बाढी धन्न यता खोलापट्टि चाहिँ, ए खोला पारिपट्टि बाँध लागेको छ, बाँधले गर्दा यतापट्टि चाहिँ आउँदैन रहेछ। यहाँ फेरि लास्ट चलेको ठाउँ क्या, लन्डन ब्रिज भन्थे यसलाई। लन्डनको जस्तो ब्रिज त उयो होला, यसो तार जस्तो झुन्डिएको भएर भनेको होला नि। नाम चाहिँ लन्डन ब्रिज, लन्डन ब्रिज भनेर फेमस बनाइरहेछन् मान्छेहरूले। ल पुल आइसक्यो, कटिसक्यो पुल। अनि यहाँ बाइक छ, मान्छेहरू घुम्न आउँछन् कहिलेकाहीँ, यसो हावा खान आउँछन्। हामी आइसकेको छौँ। ल अहिले एकछिनमा देखाउँछु। ल गाइज, हामी चाहिँ खोला पारीको चुइगम किनेर आइसकेको छौँ। ए चुइगम खान्छस्?
खान्छु। चिकन नखाइ हुन्छ त आमा।
चुइगम किनेर ल्याइसकेको छौँ, अब खाँदैछौँ।
खाँदै जाउँ होइन। अब
खुल्दैन त हौ। ल फाइनल्ली मैले चुइगम खाइसकेँ। अब हामी जाँदैछौँ। फोटोसोटो खिच्छ अरे भाइले, फोटोसोटो खिचिदिन्छु। मेरो कुनै क्यामेरा जतिको फोटो चाहिँ निकाल्दैन मेरो मोबाइलले, त्यही पनि ठिकठाकको निकाल्छ।
यो त परिहाल्छ।
यसले फोटो खिच्दै फोटो खिच्दै भन्दैछ। अब यसलाई यसको मन पनि शान्त बनाइदिनु पऱ्यो।
पऱ्यो पऱ्यो।
फोटोसोटो खिचिदिने गरिदिने अनि जाने। अहिले एकैचोटि पल्लो छेउ पुगेपछि भेट्छु। ल लामो भनेर तपाईँहरूलाई उयो लाग्न सक्छ, यहाँ हेर्नु है,
ढाँटे जस्तो लाग्न सक्छ, आफै पढ्नु त।
ढाँटे जस्तो लाग्न सक्छ। 453.60 मिटर लामो पुल छ क्या, लामो छ धेरै, तपाईँहरूलाई ढाँटेको होइन। ल हेर्नु है गाइज, हो अर्को कामको उयो मजाक उडाएको होइन कि, अघि ट्र्याक्टर भर्दैछन् भनेको मैले त नहेरी भनेछु क्या। यो ट्र्याक्टर चाहिँ फसेको रहेछ हिलोमा। ल यसलाई चाहिँ क्षमा पाऊँ त्यो अघिको बोलेको उयोलाई, यो चाहिँ फसेको रहेछ है गाइस। ल यो सबै खोला हो,
यो भनेको नजारा हो क्या, हाम्रो गाउँको नजारा।
यो पुल हो। पल्लो छेउ देखिँदैन यहाँबाट, धेरै लामो छ। यो चाहिँ भ्यू हेरौँ गाइस।
यहाँदेखि पारी चाहिँ जङ्गल छ है।
एउटा ऊ त्यता यसो हल्का हरियाली हरियाली छ, राम्रो छ।
पुल पुगेर आइसक्यौँ, अब हामी घर जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ वरिपरि बाँसघारी छ। राति आउनु भने तर्साउन सक्छ।